यहाँ चाहिँ आज एलिनाको धमाधम जाँदैछ। अनि यहाँ हाम्रो नम्बरनी बहिनी पनि, यहाँ नम्बरनी बहिनी, नम्बरनी नम्बरनी दुईजना है। कति घन्टा भयो हौ एलिना यो त?
कति भयो नि त।
आम्मामामा।
अगाडि नै थियो है, मेरो त भइसक्यो अहिले।
यो सुनौलो कपाललाई चाहिँ के अरे चाँदीको उसमा के भन्छ, सिल्भर उसमा लगेको अरे क्या, होइन एलिना? तिम्रो कपाल महँगो हुने भयो क्या अब।
के गर्नुभयो तपाईँले चाहिँ?
मैले त के गरेँ, जस्तो गरेर त्यस्तै देख्छ।
फेसियल मसाज गर्नुभयो।
हो, मैले चाहिँ के अरे अलिकति फेसियल गरेको अनि बडी अलिकति मसाज गरेको, एकदम यहाँ उडुङ उडुङ जस्तो लागिरहेछ। ल।
अब यो एकछिनमा धोइसकेपछि फेरि देखाउने।
यो मेरो फुलेको कपालमा 2 महिना भयो कलर गर्नु छाडेको। हाइलाइट गरेर चाहिँ मलाई यो फुलेको कपाललाई कभरेज गर्नुको लागि र आज चाहिँ म मुना ब्युटी पार्लरमा आएको छु।
मेहन्दी त होइन नि?
होइन।
कालो पनि
गार्नियर छैन। एभ्री मन्थ चाहिँ मैले 2 महिना अगाडिदेखि, ए अगाडि बन्द गरेको यो गार्नियरको त्यो कलर लाउँथेँ क्या।
फुल्न चाहिँ मजाले फुलेर
कति हो कति यो।
यो अब तपाईँलाई चाहिँ यो मसिनो हाइलाइट मन परेको छ कि फुल हेड गर्नु ग्लो कलरै जस्तो मन परेको छ हजुरलाई चाहिँ यो एस कलरमा चाहिँ?
कसरी गर्दा राम्रो हुन्छ? अलिक पुरै आँस पनि फेरि मलाई राम्रो देख्दैन नि त स्किन।
ओके।
होइन।
सो म नभए तपाईँलाई त्यो हो भने म तपाईँलाई मसिनो खाले हाइलाइट गर्छु, अनि त्यसो गर्दा चाहिँ तपाईँको यो मिक्स हुन्छ।
मिक्स हुन्छ, होइन? ए, अँ।
यो छिटो नोटिस पनि हुँदैन। अनि यो कपाललाई पनि म फेड गराएर अलिकति त्यो ग्रेसँग म्याच हुने कलर बनाऊँ न त है। ल ल।
यसरी हुन्छ बनाइदिनुहोस्।
कति काट्दा चाहिँ हजुरले कतिसम्म
जस्तो भए पनि हुन्छ, मिलाइदिनुहोस्।
यति गरौँ, यति गरौँ, अनि अलिकति लास्टमा फिनिसिङ गरौँ न है। कटिङको लागि चाहिँ भरे ड्राई त हुन्छ नै, अहिले पनि अलिकति काटिदिन्छु। टुप्पा टुप्पा चाहिँ एकदम ड्राई भएर रहेछ हजुरको कपाल। यहाँ चाहिँ एकदमै हेल्दी छ है, यहाँको टुप्पा चाहिँ ड्राई भएको रहेछ।
खतम है। फेरि काममा पोको पार्दै हिँड्यो, फेरि साह्रो पोको पार्ने पनि मिल्ने हुनु पर्यो।
ठिक छ।
काममा।
कपाल त तपाईँको फुल्छ त, फुलेपछि त अनि कलर गर्नै
के गर्नु त है, यो त साह्रै ठुलो प्रब्लम। कति धेरै झरेको फेरि।
यति चाहिँ काटौँ होइन?
ल।
भरे मिलाउनु पर्छ।
आइहाल्छ नि फेरि।
अलिकति तपाईँको कपाल चाहिँ ड्राई हुन्छ ल, किनभने अस्ति नै पनि तपाईँको कपाल ड्राई रहेछ टुप्पा टुप्पामा चाहिँ, यहाँदेखि पुरा स्प्लिट भइरहेछ, स्प्लिट एन्डहरू आइरहेछ। अलिकति ड्राई चाहिँ हुन्छ, घरमा चाहिँ हजुरले टेक केयर चाहिँ गर्नुपर्छ ल। अलिकति झन् ब्लिच हुन्छ, ब्लिच युज गरिसकेपछि अलिकति झन् ड्राई त बनाउँछ। तपाईँले चाहिँ घरमा चाहिँ अलिकति त्यसको लागि चाहिँ टेक केयरहरू गर्नुपर्ने हुन्छ है। तपाईँको यो कपाल चाहिँ धेरै कलर गरेर अलिकति ड्राई भएको।
हो नि। पहिला त राम्रो थियो नि।
राम्रो छ तपाईँको, अलिकति बढ्दै गएपछि चाहिँ ड्राई हुँदै हुँदै गएछ क्या।
एक्कासी लास्ट इयरदेखि हो यति साह्रो भक्तै पोल्नु थालेको।
फेरि यस्तो हुन्छ, पहिला चाहिँ कपाल कलरले सुट गर्छ है, कसैलाई गरेन भने फेरि झन् बाक्लो आइदिन्छ क्या।
त्यही पो भएको हो कि के हो?
गर्दा पनि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ है।
मजाले मन पऱ्यो है। टिकटकमा देख्ने बित्तिकै आजसम्म त्यहाँ गएर गर्नु पऱ्यो भनेर स्टप गरिहालेको 2 महिना अगाडि।
झन्डै 90% नै फुलेको रहेछ हजुरको।
के अरे, जम्मै जस्तै हो, जम्मै जस्तै हो।
म हेर्छु नि, भरे राम्रो भएन भने फेरि उठाउने।
राम्रो छ। ममको कपाल डाई गरेर होइन, अनि के गर्छ दिदी?
के भयो? अँ अँ अँ, अब फाइनल रिपोर्ट आउनु बाँकी छ होइन?
अँ।
कस्तो देख्छ बाबा पछाडि? राम्रो छ?
राम्रो देख्छ।
राम्रो देख्छ?
अँ।
ल ल, भोक लाग्यो?
Yeah.
के अरे, ड्याडीलाई भन्नुपर्छ।
ठिकै छ, भरे खाउँ।
अलिक कलर देख्यो बाबा? हेर न फेरि कस्तो खाले।
भिडियो गर्दैछु।
अलिक राम्रो भयो कालो।
Yeah.
मेरो छोरालाई पिर लागेर यो सेतो पहिला रङ लगाइरहेको थियो, देख्दैन थियो।
हजुर।
अनि यही हाइलाइट गर्नु पऱ्यो भनेर मैले रङ लाउनु छोडेपछि त सेतो देख्नु थालेर उसलाई यति साह्रो पिर लागेको होइन।
होइन, सबैको बच्चाहरू चाहिँ फेरि मजा मजाको हुने रहेछ।
मजा मजाको हुने रहेछ।
मतलब मजाले भिडियोहरू बनाइदिने क्या, अरू दिदीहरू नि आउनुहुन्छ नि त।
ए ठुलो ठुलो भएपछि त।
अलिकति हस्। ल ल, हाम्रो मुना सेलुनको होइन, त्यही भएर त नि यहाँ कति यहाँ दुःख गर्दैछौँ त हामी होइन।
म कोही कोही बेला पोस्ट गर्छु।
बनाउँदा मेमोरी हुन्छ नि। अन्त नि नानी हुर्क्यो, अब त तपाईँहरूको इनफ टाइम हुन्छ नि अलिअलि भए पनि होइन। हाम्रो त अहिले त नानी अब यो गयो, होमवर्क गरायो, कपडाहरू चेक गरिदियो, हैरान हुन्छ।
साह्रो हुन्छ सानो नानीहरू त।
सानो छ नि अहिले बच्चा त। यो कलरहरू तपाईँको यो लगाइसकेपछि चाहिँ अलिकति हजुरले होम केयर पनि गर्नुपर्छ है। होम केयर नि गर्नुहोस्, अनि अलिकति फेड भयो भने टोनहरू गर्न आउनुहोस् है।
हवस् नि म।
ठिक छैन बाबु, मामाको कपाल होइन।
Yeah. Looks good, Mom. Looks good.
मन पर्यो?
Yeah.
तिमी खालि सर्ट it out गरिहाल्नु मम्मी भन्दै थियौ नि, छुट्टी नभएर बल्ल बल्ल आज जुर्यो।
बोल्ने?
बोल्दै गर्नु ल।
अँ,
मम्मीको
मम्मीको कपाल
चाहिँ कपाल होइन कति 4 घन्टा कि 5 घन्टामा पाक्यो भनेर।
सुनौलोदेखि
के हो
चाँदीमा परिवर्तन भयो।
ए छोरा,
बोल्ने।
के भन्ने भनेछ?
Looks good, Mom.
Momo always good mom या।
राम्रो देख्छ।
राम्रो देख्छ।
राम्रो देख्छ मामुलाई।
ल,
तिम्रो मम्मीको यो त 4 आवर्स मात्र छ होइन त?
कति हो?
हो
कति हो?
कति कति बजे, 1 ओ क्लकबाट सुरु गरेको होइन?
होइन, अलिक मेरो कपाल काटेर पहिला अनि
होइन, वान त
ए हो,
है। मम्मीको I think 2 घन्टा 2 बजीबाट सुरु गरेँ मलाई है।
मम।
2 बजीबाट भनेपछि ठ्याक्क 5 घन्टा लागेको छ नि त।
हो,
5 होइन, 6 घन्टा।
6 घन्टै लागेछ होइन।
ठिक छ नि। अब महिनै पछि गर्नु परेन नि त। अनि मलाई कस्तो दुःख थियो, महिनै पछि लाउनु पर्ने नि, कपाल झरेर झरेर धन्न उम्रिँदैछ।
सब्जी अरे के?
कहाँ जा त्यो पड्किँदैन इन्कान त्यो?
कुन पड्किँदैन? अरे यो पड्किँदैन, यति डह्रो कहाँ पड्किन्छ त्यो कोककोले?
त्यो कोको?
किनभने
कोक होइन तिम्रो बोकेको
अँ फुकाल्नै नसक्ने।
No wonder tight छ।
अस्ति एउटा फ्रिजमा कोक पड्केको थियो नि, फ्रोजनमा राख्नु भएछ त्यो बहिनीले,
फ्रोजनमा त पड्किन्छ त, फ्रोजनको त
हो?
कस्तो डेन्जर पड्क्यो।
पड्किन्छ त,
No wonder, Dad.
हाम्रो फ्रिजमा।
अँ, कति धेरै, म त टेन्सनै पऱ्यो
साह्रै Carbonation.
पड्किन्छ नि फ्रोजनमा त। म त कति पड्किएछ छ, अघि राखेर झिक्नै बिर्सिने क्या, अनि चिसो बनाएर खुवाउनु
त्यो कसो।
होइन, काम बिग्रेन भने त ठिकै छ कि।
काम त्यो बिग्रियो भने खत्तम हुन्छ।
खत्तम हुन्छ।
खिचिरहेको छ कालो?
खिची छ।
दामी छ भन्छ, यहाँ खुसी छ है।
राम्रै छ, हल्का।
ठिकै छ। मम। ज्याकेट।
ज्याकेट के छ त? भाइ, राम्रो भयो?
खत्रै भयो त अनि।
खत्रै भयो।
रातो, सेतो, कालो।
रातोलाई
अलिक राम्ररी गर्दा त। दिदी, हजुरले यसो गरिदिनुहोस् ल।
यस्तो?
ल।
अगाडिबाट खिच्न अलिक पर जाउनु बाबा, कस्तो।
हो, त्यसरी पछाडि पनि।
ल,
ल, अब दिदीले त दिइहाल्नुहुन्छ नि अगाडिबाट।
ल।
अगाडिबाट नै खिचौँ है त। ओ, यो कसरी खच्छ? मेरो साँचो खतरा छ। भयो होइन?
खुसी भयो।
तपाईँ अलिकति गर्नु कपाल। यस्तै हो। कता कता के के भएको छ? लिपस्टिक नि कहाँ गएछ? भरे उमा लाउनु चाहिँ हुँदैन हौ लिपस्टिक।
लिपस्टिक त दाइले लगेर लुकाइदिइहाल्छ।
भयो? यो प्रकाश चाहिँ भयो?
च्याप्प अगाडि ल्याउनु। भन्छ।
ल।
रेडी, 1, 2, 3, गो, ल।
ल।
ल, अगाडि, अगाडि।
ल, कस्तो राम्रो भयो फुलेको कपाललाई, होइन? ल।
दामी भयो।
दामी भएछ है, ल।
लेखा लेखा आयो होला नि मलाई।
रियलमै राम्रो देखेछ हौ बरु।
हजुर।
म यहीँ
दिदी, अलिकति गर्नु त दिदी।
ए, हजुर।
अलिकति।
के गर्नु?
खिचिहाल्छु ल अलिकति।
के अरे, होइन, गृहमन्त्रीले अलिकति शङ्का मान्छन् कि बजेट कतै भनेर। बजेट कतै दिने।
लाइटमा त मजा लाग्यो होला।
राम्रो भएको छ हजुरको। अब यसो पार्टीमा यसरी सेटिङ गरेर हिँड्नुहोस् ल, त्यतिकै चाहिँ नहिँड्नुहोस् होइन, धेरै बरु काममा युज नगर्नुहोस् कि होइन। हेर्नुहोस् त है। ल।
छैन अब, छैन, त्यस्तो केही छैन मेरो। बरु तपाईँको पो छ त्यहाँ, रङ्ग छ तपाईँको।
कस्तो मजाको देखिरहेको छ त। ल है। ल भयो है बिना।
यस्तै बिहान नै गराइदिनु पऱ्यो क्या एउटा।
आम्मामा, तपाईँलाई त यो कपाल त थोरै सुहाएन त।
अरे।
है?
अँ।
सुहाएछ अँ, पो भन्दैछ।
त? अँ। होइन, राम्रो देखेछ।
कोभेन्ट्रीतिर आएको बेला यसो
है, कस्तो हाम्रो
पछाडिबाट यस्तो गरिदिनुहोस् त, यस्तो गरेर।
यस्तो?
त्यो लाइटमा उ गरेर त
यतापट्टि गरिदिनु।
नगरौँ न यार।
यसो। यसो गरेर।
हो, त्यसरी। लागेको थियो, अब त अब बाटोभरि बुहारीहरू डल्लै भइसक्यो।
है, यता हेर्नु त अब, टनक्क फर्केर।
ल।
हेरिदिइ पनि हालेको अरे नि।
कस्तो
राम्रो भयो मम?
अँ, राम्रो भएछ त। ए, राम्रो आएछ है। त्यस्तो राम्रो छ अरे नि।
रियलमा झन् राम्रो छ।
रियलमा राम्रो छ कि?
होइन?
अगाडि त अलिकति लामै राख्ने होइन कालो?
मिचेको? जिरो।
ल, मेरो छोरा त अब हिरो हुने भइहाल्यो नि।
खतरा। बुहारीले नचिन्ने हुने।
थाहा छ नि बुहारी भनेको होइन कालु?
के हो?
के हो बुहारी भनेको?
वाइफ हो? बिहा गरेको चाहिँ वाइफ हो।
ल। ल। भयो? ल, के गर्नुपर्छ?
वास गर्नु है।
के वास गर्नुपर्छ भनेर? रिल्याक्स गर नि त, रिल्याक्स।
ठिक छ?
ल, ठिक छ।
ल बहिनी, अब thank you very much है,
thank you दिदी, पर्खिदिनु भयो। ल, फेरि फेरि आइदिनु होला। आज हेर्नु न।
कत्रो बेर लाएर है यस्तो बनाइदिनु भयो क्या मेरो देखाइहालेको नि यहाँनिर।
हो नि त है। थाकेर है, हाम्रो चाहिँ थाकेको है, दिदीको चाहिँ फ्रेस भएको नि, राम्री भयो।
ल। मै भन्दै हुनुहुन्छ होइन? ल, ल, अब
यो चाहिँ केमा बोक्नु दिदी? झोला?
बोकेर आउनुहुन्छ, बोकेर।
यस्तो राम्रो मान्छे त।
हुनु पर्यो नि, होइन?
हुनु पर्यो नि।
ल।
ल, thank you बहिनी है। बाई। कता पो राख्नुभएको छ गाडी?